नमस्ते। मैले आज फेरि एकचोटि बङ्गलादेश, किन भन्छ भने शेख हसिना बङ्गलादेशबाट भाग्दा त्यसको 2-3 दिन जुन परिदृश्य, जुन चाहिँ बयानहरू, जुन प्रकारका घटनाक्रमहरू देखिन्थे, एक हप्तापछि त्यसमा चाहिँ आकाश पाताल देखिन थालेको छ र बङ्गलादेश एउटा डरलाग्दो जटिलतातर्फ मोडिएको अनुभूति मलाई आफूलाई चाहिँ भएको छ। त्यसकारणले बङ्गलादेशको घटना, त्यो कुको घटना कसरी अगाडि बढ्छ, यो एउटा अलिकति चाहिँ अन्यल र रहस्यको विषय बन्दै गएको देखिन्छ। त्यो घटना के हो भन्छ भने बङ्गलादेशबाट भाग्ने बित्तिकै हसिनाका छोराले एउटा कुरा सार्वजनिक गरेका थिए। उनले के भनेका थिए, मेरी आमा अब बङ्गलादेश फर्कनुहुन्न र राजनीतिमा पनि आउनुहुन्न। यो कुरो व्यापक रूपमा मिडियामा आएको थियो र मलाई लाग्छ उनको सोच त्यस्तै थियो। भाग्ने बेला उनको सोच त्यस्तै थियो, किन बङ्गलादेशमा फर्कने सम्भावनै थिएन। जस्तो त्यहाँको जनमत, उनको विरुद्धको जनमत एखोरिएको छ, उनको अत्याचार बेरोजगारीको कारणले र प्रो इन्डियन इन्डियाको नग्न दलालीका कारणले उनको विरुद्धमा जनमत एखोरिएको छ, नम्बर एक। अब उहाँ फर्किने बित्तिकै उनी शिकार हुन्छन्, त्यसमा कुनै शङ्का छैन। त्यसमा पनि सेना पनि छैन, पुलिस पनि छैन। उनलाई त्यो त महसुस त भयो अब त्यो घटनापछि सेना पनि मसँग छैन भन्ने कुरा त उनले बुझिन्। त्यस कारणले उनी फर्किने कुनै पनि सम्भावना थिएन र त्यो रातारात 2-4 वर्षमा सुधार हुने स्थिति पनि होइन। तर एक हप्तापछि उनका निकट सहयोगीहरू र छोराबाट अर्को कुरो आयो। कुरो के आयो भन्छ भने बङ्गलादेशमा चुनाव घोषणा भयो भने आमा अथवा शेख हसिना बङ्गलादेश फर्किन्छन् र चुनाव लड्छिन्, त्यो कुरो आयो। छोराले पनि भने। अब यो कुरासँगै अर्को कुरो के आयो भन्छ भने हसिनाले पहिलो पटक अमेरिकाको नामै लिएर, यो सबै मिडियामा आएको कुरा भन्दैछु मैले, हसिना वा उनका निकट सहयोगीहरूले, अब कुनै मिडियाले हसिनाले बोलेको भनेर लेखेका छन्, कसैले हसिनाले होइन उनका निकटतम मानिसहरूले भनेका छन्, अमेरिकाको नामै लिएर त्यो कु अमेरिकाले गराएको कुरा चाहिँ भनिन्, शेख हसिना बोलिन्। मैले दुईटा कुरा आयो यो एक हप्तापछि, दुईटा कुरा आयो। एउटा त्यो कुका पछाडि अमेरिका रहेको उनले किटान गरिन्, आफै गरे पनि कुनै निकटतम सहयोगी मार्फत गरे पनि उनले गरिन्, अमेरिकाको नाम आयो नम्बर एक। दोस्रो चाहिँ चुनावको घोषणा भयो भने बङ्गलादेश फर्कने र चुनाव लड्ने। अब यो दुईटा चिजले बङ्गलादेशलाई अर्कै मोडतिर मोडिदिएको मैले देख्छु, हैन। किनभने यो पछिल्लो निर्णय यदि सत्य हो भने, यदि यो बार्गेनिङ मात्रै होइन अथवा बङ्गलादेशी अहिलेको सत्तालाई तौल्ने कुरा मात्रै होइन भने मैले दुईटा कुरा देख्छु। मैले के देख्छु भन्छ भने पहिलो हसिनाको यो निर्णय हसिनाको आफ्नो ताकतको भरमा त कल्पनै गर्न सकिन्न। इन्डियाको ताकत वा आश्वासनले यो निर्णय गरिन् त्यो पनि विश्वास गर्न लायक चाहिँ तपाईँको अनुमान होइन, किन इन्डियाको त्यो ताकत छैन। इन्डिया कागजी बाघ हो, होइन। हामी जस्ता सानातिना देशको निम्ति बलमिचाइ गर्ने, गुन्डागर्दी गर्ने, गुन्डा भने एक खाले ऊ टोले गुन्डा हो, त्यो पनि कस्तो टोले गुन्डा, यहाँका जस्ता घिन लाग्दा उसको चाहिँ कलो उसले फालेको कनिका टिपेर बाँचिरहेका, पेट पालिरहेका र उनले बनाएको मिसनमा जघन्य अपराध गर्दै आएका मिसनमा दासढुङ्गा, दरबार हत्याकाण्ड, 10 वर्षीय युद्ध, उनको मिसनमा यस्ता चाहिँ घृणित अपराधीहरू भएको हुनाले नेपालमा यो टोले गुन्डागर्दी धेरै चल्यो। तर यही टोले गुन्डागर्दी नेपालभन्दा सानो बङ्गलादेशमा त चलेन नि, त्यो त हामीले देख्यौँ नि। पुरै चाहिँ तपाईँको भातेहरू नभएको देशमा भात माराहरू, चारो माराहरू, पकेट माराहरू, जेबकट्टाहरू, ठगहरू नभएको देशमा त इन्डियालाई यत्रो चुनौती त दिन सकिँदो रहेछ, होइन। अरू कुरै छोडिदेऊ, मालदिप्स जस्तो काठमाडौँ उपत्यकाको भन्दा सानो क्षेत्र भएको देश, धेरै सानो, काठमाडौँ उपत्यका टोटल काठमाडौँ 3 जिल्लाको भन्दा झन्डै 1/3 सानो क्षेत्र भएको देशले एउटा अडानले, त्यहाँको राष्ट्रपति मुइजुको एउटा अडानले इन्डियन सेना लाचारीपूर्वक त्यहाँबाट निस्कन बाध्य भयो। इन्डियाको ताकत हामी त्यहाँ देख्छौँ, कति ताकत छ भन्ने। किन ताकतलाई जाँच्ने के हुन्छ भने उसँग कति मिलिटरी छ, उसँग कति जिडिपी छ, कति जनसङ्ख्या छ, कति लाख सेना छ, ताकत त्यो होइन। ताकतको त्यो बाहिर आवरण हो।
ताकत के हो भन्छ भने उसको पोजिसन, विश्वको समग्र भूराजनीति र आफ्नै वरिपरि भूराजनीतिमा एउटा वे हुन्छ, विदेश नीतिको एउटा वे, एउटा दिशा हुन्छ, सिद्धान्त हुन्छ, दिशा हुन्छ, त्यसको जग हुन्छ, सारा चिज हुन्छ। इन्डिया पिँध बिनाको लोटा हो, पिँध बिनाको लोटा। विश्वको भूराजनीतिमा त यसको कुनै भूमिकै छैन, अर्थै छैन, कसैले गन्दैन। इन्डियाले प्रभाव पार्ने अथवा इन्डियाले मुभ गरेर संसारको एउटा देश पनि चल्दैन अहिलेसम्म। चल्ने भए चल्थ्यो होइन। युक्रेनहरूले कतिपटक भने शान्ति वार्ताको मध्यस्थता गरिदियो, कसले टर्चर गर्ने, कसले पत्याउँछ र गर्ने, सम्भव छैन। त्यसकारण इन्डियाको आड भरोसाले हसिना बङ्गलादेश फर्किने कुरो गरेको हो भन्ने कुरो पत्याउन सकिन्न। त्यसो भए को त अर्को हसिना कसको भरोसामा अब बङ्गलादेश फर्किने? सुरक्षा त चाहियो, सेना छैन, त्यहाँको जनमत छैन, पार्टी छ तर उसले त बचाउन त सक्दैन। 30भन्दा बढी पार्टी नेता र सांसद मारिसकेका छन्। अहिलेसम्म त्यो लहर छ। ऊ प्रधान न्यायाधीशले, एउटा न्यायाधीशले राजीनामा दिनु पर्यो, इन्टेलिजेन्सको प्रमुखलाई मारिदिने धम्की दिएर राजीनामा गराए, धमाधम राजीनामा चाहिँ दिँदैछन् जो हसिनाले नियुक्त गरेकी थिइन्। त्यस्तो दबाब छ। हसिना फर्किने कसको आडमा त ल भन्नुहोस्। ल चुनाव होला नहोला, मलाई लाग्छ अमेरिकनहरूले चुनाव गर्न दिन्नन्। भन्नलाई अन्तरिम सरकार चुनावको निम्ति गठन गर्ने भने उनलाई एक खालको मान्छे शक्तिमा ल्याउनु थियो भने, तर उनले चाहिँ परिस्थिति अराजक बनाइरहेछन्, त्यो केही पनि हुन नदिन अराजक लुटपाट बढाइरहेछन्। जबसम्म यो चलिरहेको छ चुनाव त हुँदैन। पहिले त शान्तिको कुरा गर्छन् उनीहरू। त्यस कारणले चुनावको सम्भावना मैले देख्दिनँ होइन, 1-2 वर्ष देख्दिनँ। परिस्थिति विश्वको भूराजनीतिले त्यो उल्टायो भने बेग्लै कुरा, होइन भने त्यो सामान्य अवस्थामा त्यो चुनाव 1-2 वर्ष हुँदैन। ल भएछ भने, काल्पनिक कुरा भएछ भने पनि यस्तो अवस्थामा हसिना बङ्गलादेश फर्किने कसको आडमा? मुइजुसँग चाहिँ नटिक्ने इन्डियन सत्ता, भुटानको राजाले चीनसँग चाहिँ वार्ता गर्दा डरले राजा भेट्न भुटानै पुग्नुपर्ने नरेन्द्र मोदी, अहिले त उनलाई भुटानी राजालाई धम्काउने पनि आँट छैन अहिले। अहिलेको विश्वको भूराजनीति हेर्दा, इन्डियनहरू तल कति कमजोर छन् यसले देखाउँछ। अनि हसिना कसको आडमा फर्किने अब? तर उनको जो बयान आयो उनका मान्छेहरूको, यसले मैले के बुझ्छु भन्छ भने बङ्गालको खाडी अब रणसङ्ग्राममा परिणत हुँदैछ। रुस र चीनको सहमति बिना शेख हसिना बङ्गलादेश फर्कन बिल्कुलै असम्भव छ। इन्डियालाई कसैले पनि टेर्दैन। इन्डियालाई त धम्की दिइसकेका हुन् नि सुरुमै, जस्तो बेगम खालिदा जियाले पनि भनिन् हसिना जस्तो हाम्रो शत्रुलाई राखिस् भने तसँग कोअपरेसन हुने छैन, धम्की दिएकी छिन्। र अहिलेकै प्रधानमन्त्री जो मोहम्मद युनुस छन् उनले पनि इन्डियालाई चेतावनी दिएका छन्, अरूले पनि दिएका छन्, जमाती इस्लामीले पनि दिएको छ। त्यसको प्रतिवाद गर्न सकेन इन्डियाले, प्रतिवाद गर्न सकेन। हामीलाई किन धम्की दिएको भनेर प्रतिवादै गर्न सकेन इन्डियाले। त्यो इन्डियाको आडमा हसिना फर्किने कुरा हुँदैन। त्यसैले मैले के बुझ्छु भन्छ भने एउटा छलफल आएको छ, इन्डियालाई कत्रो सङ्कट थियो भन्छ भने हसिना जस्तो वफादार आफ्नो समर्थक गुलाम, एक खालको गुलाम, उसलाई चाहिँ त्यहाँ आश्रय दिने, शरण दिने सम्मको चाहिँ तपाईँको अवस्थामा इन्डिया थिएन। उनले के भनिरहेका थिए, केही दिनको निम्ति हो, अब उहाँ अन्यत्र जानुहुन्छ भन्ने भनेका थिए। म अलिकति विश्लेषण हसिनाको यो पछिल्लो यो बयान किन उल्ट्यो भन्ने चिज जोड्दैछु भन्दै थिए। अब सबै देशले ब्लक गरे, पश्चिमाहरू जम्मै ब्लक गरे, अमेरिकाले भिसा रद्द गर्यो, बेलायतले कानुनी अडचन देखाएर चाहिँ अवरोध खडा गर्यो। अब बेलायतले अवरोध उसले खडा गरिएपछि नेटो सम्बद्ध देशहरूले मान्दैनन्, त्यो कुरा बुझेकै कुरा हो। फिनल्यान्डको पनि चर्चा आएको थियो जो सम्भव थिएन। अब अमेरिकाले भिसा रद्द गरेपछि फिनल्यान्डले शरण दिने कुरै आउँदैन, होइन, युरोपको अर्को देशले शरण दिने कुरै आउँदैन। अब सबै बाटा बन्द भए। त्यसपछि रुसको चर्चा आयो, एउटा सम्भव ठाउँ थियो रुस, हो सत्य हो, रुसले दिन सक्थ्यो, कसैको डर थिएन उसलाई। तर मलाई लाग्छ रुसले पनि त्यो नदिएर अर्कै चाहिँ रणनीतिमा उनीहरू गए जस्तो बुझ्छु मैले। किन त्यो शरण दिँदाखेरि के हुने भयो भन्छ भने एउटा चाहिँ अमेरिकन सत्ता सुदृढ हुँदै जाने भयो, विकल्प नहुने भयो बङ्गलादेशमा, हसिनाको अनुपस्थितिमा विकल्प नहुने भयो। जस्तो अर्कालाई नेतृत्वमा उठाएर त चाहिँ सम्भव हुँदैन, 2-4 वर्षमै त नेतृत्व स्थापित त हुँदैन। एउटा चाहिँ विकल्प नहुने स्थिति आयो र दोस्रो अहिले जोखिम पनि धेरै हुने भयो। जस्तो बङ्गालको खाडी वरिपरि रुसले पनि आँखा लगाएको छ, पहिलेबाट आँखा लगाएको छ रुसको उपस्थिति बढ्दै गएको छ। त यो अवस्थामा बङ्गलादेशको जो हसिना विरोधी पङ्क्ति हो त्यसलाई चिढाएर बिच्काएर त्यसमा पनि एउटा निरङ्कुश व्यक्तिलाई काखी च्यापेर बदमासी त गरिरहेछ हसिनाले। 11,000 मान्छे जेलमा थिए विपक्षीहरू, सबै विपक्षी पार्टी प्रतिबन्धित थिए। र त्यति मात्र हेर, एउटा राष्ट्रिय सहमति बेगर जबरजस्ती जस्तो शेख मुजिबुर रहमानलाई राष्ट्रपिता घोषित गर्ने, उनको हत्या भएको दिनलाई राष्ट्रिय दिवस घोषित गर्ने, यो सबै उनले एकलौटी आफ्नै शासनको कार्यकालमा गरेकी थिइन्। यो कुनै बङ्गलादेशको राष्ट्रिय सहमति होइन। अहिले त्यही कारणले मुजिबुर रहमानका शालिग फोडिन थाले होइन। एक त बङ्गलादेशले प्रो इन्डियन भनी बुझ्छ उनलाई, त्यसमा पनि अहिले एउटा नयाँ बहस आइसकेको छ। अब हो हो न हो, म त्यहाँ जान चाहन्न, अहिले मैले त्यस्ता प्रमाणिक चिज पढेको छैन। उनी चाहिँ इन्डियामा इन्दिरा गान्धीसँग षड्यन्त्र गरेर उनले बङ्गलादेशलाई इन्डियामा बुझाइदिने खतरा थियो। किन खतरा थियो भन्छ भने 162 सिट बङ्गलादेशको त्यस बेलाको पूर्वी पाकिस्तानको संसदमा 162 सिट थियो, त्यसमध्ये शेख मुजिबुर रहमानको पार्टीले 160 सिट जितेको थियो। 160 सिट लेन्डुप दोर्जेले गरे जस्तै 31-32वटा कतिवटा विधानसभा चाहिँ सदस्यमा एउटा बाहेक सबै लेन्डुपको पार्टीले जितेको थियो। त्यही बहुमत देखाएर इन्डियामा बुझाइदियो। त्यही खेल शेख मुजिबुर रहमान मार्फत गराउने खेल इन्डियाले चालेको हुनाले उनको हत्या भएको भन्ने चाहिँ बहस अहिले बङ्गलादेशमा छ। त्यसकारण शालिग निशाना बनाइएको मुजिबुर रहमान, र त्यसमा पनि राष्ट्रपिता जस्तो हामीले पनि भन्थ्यौँ बङ्गलादेशमा राष्ट्रपिता मान्छन्, त्यो हसिनाले एकलौटी रूपमा गरे निर्णय रहेछ त्यो होइन। अब यस्तो स्थितिमा रुसले हसिनालाई शरण दिन सजिलो थिएन, किन बाँकी पङ्क्तिलाई बिच्काउने नै कुरा हुन्थ्यो अहिले, जो रुस चाहन्न अहिले, मलाई लाग्छ चीन पनि त्यो चाहन्न। त्यसैले उनीहरूले सायद अर्को बाटो खोले, मेरो अनुमान मात्रै हो है। हसिनाको यो पछिल्लो बयान बङ्गलादेश फर्किने र चुनाव लड्ने भन्ने जो चाहिँ प्रक्रिया आयो, यो आँटका पछाडि रुस र चीन समेतको संलग्नतामा एउटा रणनीति योजना बनेपछि सबभन्दा राम्रो विकल्प हसिनालाई बङ्गलादेश फर्काउने, यो भएपछि उनी सुरक्षित पनि हुन्छन्। अहिले यो चाहिँ रणनीति मैले के देख्छु हुन्छ भने हसिनाको सुरक्षाको ग्यारेन्टी गर्दैन, उनी गएपछि त अब उनले गर्ने कुरा भयो। त अमेरिकनको मोनोपोली त नचल्ने भयो नि। अब अमेरिकनहरूले एकलौटी जुनले चलाउनु खोजेको थियो त्यो त नचल्ने भयो। जस्तो चीन र रुस पनि यसमा संलग्न छन् भने त बङ्गलादेशको सेनाले त हसिनालाई मार्न त सक्दैन, गिरफ्तार गर्न पनि अब त्यति सजिलो हुँदैन। त्यसकारणले अमेरिकालाई समाप्त पार्नको निम्ति सबभन्दा राम्रो रणनीति हसिनालाई बङ्गलादेश फर्काउने र अमेरिका विरुद्ध एउटा मुभ सुरु गर्ने, यो सबभन्दा उपयुक्त विकल्प हुन सक्ने निष्कर्ष अनुसार। किन खतरा सबैलाई भयो अहिले होइन, इन्डिया मात्रै होइन। जस्तो इन्डियालाई खुचिङ गर्दाखेरि त चीन पनि त फस्ने भयो, अब त बर्मा त फस्ने भयो होइन, बङ्गलादेशको सामान्यमा छ सिमाना जोडिया छ, अब चीन पनि फस्ने भयो। अब विश्वको अहिलेको शक्ति सन्तुलन जसरी बदलिरहेछ त्यसमा चाहिँ रुस पनि कमजोर हुने भयो, हिन्द महासागर वरिपरि रुस पनि कमजोर हुने भयो। अब यो सबैमाथि जुन चुनौती आयो यसलाई रोक्नुको निम्ति एउटा न्यूनतम समझदारी बनेको सङ्केत देखियो अहिले। मैले यति उठाउन खोजेको हुँ। त्यसकारण यसले के देखाउँछ भन्छ भने यदि यसो हो भने मलाई लाग्छ यही नै हो, यो बाहेक हसिनाका पछाडि अर्को कुनै ताकतले उनलाई बङ्गलादेश फर्किने प्रेरणा दिएको छैन। उनी सुरक्षाको कोणबाट ढुक्क हुने स्थिति बनेर मात्रै उनी चाहिँ बङ्गलादेश फर्किँदैछन्। अब यो कुरो चाहिँ बढी तर्कसङ्गत किन देखिन्छ? तर्कसङ्गत भन्यो भने बङ्गलादेशी सत्ताको आवाज टोन बदलिएको छ अहिले बदलिएको छ। अहिले के आछ भन्छ भने इन्डियालाई सुरुमा हसिना भागेको 2, 3, 4 दिनसम्म चाहिँ धमाधम धम्कीका बाढी आए, तर अहिले बेगम खालिदा जियाको बिएनपी त्यहाँको सत्ताधारीका मान्छेहरू के भनिरहेछन्, हसिनालाई शरण वा आश्रय दिए पनि हामी इन्डियासँग सम्बन्ध बिगार्न चाहन्नौँ, त्यो उसको इच्छाको कुरो हो। यही बयान आएको छ अहिले, त्यो उसको इच्छाको कुरो हो। शरण दिएकै भरमा इन्डिया जस्तो ठुलो देशसँग हामीले सम्बन्ध बिगार्न चाहन्नौँ, हामी चीनसँग पनि सम्बन्ध बिगार्न चाहन्नौँ भन्ने बयान चाहिँ अहिले पछिल्लो पटक आएको छ सरकारी मन्त्रीहरूको। त्यसले के सङ्केत गर्छ? उनीहरू धेरै गलिसके, जो अमेरिकनले उठायो उनीहरू धेरै गलिसके, यसको मतलब हो उनीहरूलाई अर्कोतिरबाट धम्की गइसक्यो, तिमीहरूलाई अमेरिकनलाई बोकेर यो ढङ्गले आयो भने त्यसको जवाब हामी यसरी दिन्छौँ। त्यसपछि सत्ता पक्षको स्वर पनि बदलिएको छ।
त्यसैले अब यहाँ दुईटा चिजको चाहिँ तपाईँको टक्राउ पर्छ, सिधा टक्राउ। अब अमेरिका बलियो भयो, अब यो चाहिँ अहिले चाहिँ निर्णय गर्न सकिने कुरा भएन। हेरौँ अब यो लडाइँ चर्को रूपमा जान्छ बङ्गलादेशमा, भीषण हुन्छ यो लडाइँ, अब दाउपेचको रूपमै सही भीषण भएर जान्छ। अब किन सबै वारपारमा गए, अमेरिकाले हात हालियो अब टेक्नु पर्यो। अमेरिकाले टेक्न सकेन भने, सुन्नुहोस् है मैले भने, अमेरिकाले टेक्न सकेन भने नाङ्गो रूपमा एक्सपोज भएर हात हाल्यो, अमेरिकाले टेक्न सकेन भने मलाई विश्वास छ बङ्गालको खाडी नै अमेरिकाको दाह संस्कार गर्ने ठाउँ बन्छ। अब किन अमेरिका सकिन्छ, उसको साख समाप्तै हुन्छ अब विश्वभरि। किन यो ठुलो झट्का हो, किन उसले हात हालिसक्यो र त्यो पनि उसले चाहिँ सेन्ट मार्टिन द्वीपलाई एउटा एयरबेस बनाउने माग गर्यो, हसिनाले दिन, अथवा क्रिस्चियन राज्य बनाउने दबाब त्यसको निम्ति मुभ गर्यो, त्यसको चाहिँ सार्वजनिक रूपमा चाहिँ प्रतिवाद भयो होइन। यो यति एक्सपोज भएर उसले हात हालेको छ त्यहाँ। त्यस कारणले उसले सिधै हात हालेको छ, सिधै। म भन्छु युक्रेनभन्दा सिधै भन्छु मैले, युक्रेनलाई त उकासिएको हो, अहिलेसम्म देखेर अमेरिकन आएको छैन, तर बङ्गलादेशमा ऊ सिधै आयो, देखेर आयो, धम्की दिएर आयो। त्यस कारणले त्यहाँ असफल भन्नु भनेको अमेरिका डुब्ने नै हो। त्यसपछि यो क्षेत्रमा अमेरिकाको केही पनि रहनेवाला छैन, केही पनि रहनेवाला छैन। यसले दक्षिण कोरिया, जापान, अस्ट्रेलियादेखि लिएर यो सबै क्षेत्रमा यसरी हान्नेछ नि, के अरे चाहिँ आसियान क्षेत्र लगत यसरी हान्नेछ कि अमेरिका अब चाहिँ एसियामा उठ्न गाह्रो पर्यो। उसको के अरे चाहिँ इन्डो पेसिफिक रणनीति भन्छ नि, यो चकनाचुर भएर जाने खतरा अमेरिकाका अगाडि खडा भयो यदि हसिनाका पछाडि रुस र चीन उभिएका हुन् भने। अब अर्को पाटो, अब रुस र चीन उभिएर अमेरिका चाहिँ बङ्गालको खाडीमै डुबी नै हाल्छ भनेर 100% भन्न पनि सकिन्न। अहिले विश्वको भूराजनीतिको अहिलेसम्मको रफ्तार हेर्दाखेरि मैले डुब्छ भन्छु, तर विश्वको भूराजनीति उल्टिदियो भने के हुन्छ त? जस्तो 2 महिना, 3 महिना, 4 महिना, 5 महिनापछि विश्वको अहिलेको भूराजनीतिक सन्तुलन जो छ यो उल्ट्यो भने हुन्छ के त? उल्ट्यो भने तपाईँको ऊ चाहिँ सिद्धियो, इन्डिया चाहिँ सिद्धियो, इन्डिया गयो। इन्डिया रहँदै रहन्न, कुनै पनि हालतमा रहन्न। किन भन्छ भने अमेरिकनहरूले अब इन्डियालाई अन्तिम रूपमा चाहिँ तपाईँको समाप्तै पार्ने एउटा स्पष्ट चाहिँ तपाईँको दृष्टिकोण बनाएर त्यहाँ हात हालेका छन्। किन इन्डिया चाहिँ तपाईँको चीनका विरुद्ध प्रयोग भएन। उनले जुन सोचले त्यसलाई यस्तो प्रोत्साहन दिए, इन्डो पेसिफिक भने सहारा गरे, क्वाड बनाए होइन, हरेक सुरक्षा सम्झौता गरे, तर इन्डिया प्रयोग भएन। अब जब प्रयोग हुन्न भने यसलाई किन बाँकी राख्ने भन्नेमा पुग्या हो अमेरिकनहरू होइन। त्यस कारणले इन्डियालाई छिन्न भिन्न तित्रभित्र बनाएर त्यहाँ अर्को इजरायल खालको कुनै देश बनाइदिने, जो क्रिस्चियन देश बनिरहेको छन् उनीहरू इजरायल, त्यो भएर उनको स्थायी अड्डा भयो, स्थायी चाहिँ एउटा क्याम्प भयो, बेस क्याम्प जस्तो भयो। त्यस कारणले विश्वको भूराजनीतिक परिस्थिति तलमाथि भयो भने इन्डिया गयो, र तलमाथि भएन भने पनि इन्डिया जोखिममै छ। किन भन्छ भने जस्तो शेख हसिना जस्तो पूर्वी बङ्गलादेश इन्डियाको निम्ति अब सुरक्षित हुँदैन, किन बाँकी जो छन् इन्डियाका घोर विरोधी छन्, जस्तो चाहिँ बिएनपी, जमाती इस्लाम, अहिलेको विद्यार्थी मुभमेन्ट होइन, जस्तो अब ब्युरोक्रेसी तयार भयो, एउटा ब्युरोक्रेसी तयार भयो, अब सेनै छ, सबै देख्यो होइन। त्यस कारणले बङ्गलादेशभित्रबाट इन्डिया विरुद्ध हुने गतिविधिहरू अब चाहिँ अगाडि बढे, तिन चाहिँ रोकिन मैले सम्भव देख्दिनँ र मलाई लाग्छ चीनले त्यो हदसम्मका गतिविधि रोक्न पनि चाहन्न होइन। ऊ त अमेरिकन नआओस् भनेर चाहिँ इन्डियनलाई साथ दिने हो, किन इन्डियाले त उसको त केही लछारपटर आउनु त होइन चीनको, अमेरिकन आयो भने त गाह्रो छ। त्यस कारणले अमेरिकनलाई रोक्ने कुरामा ऊ इन्डियनलाई साथ दिने हो, तर इन्डियालाई खलबल्याउने कुरामा उसले किन अवरोध पार्छ? जस्तो इन्डियाले तिब्बती प्रयोग गरिरहेको छ नि, दलाई लामालाई सेल्टर दिएको छ, निर्वासित सरकार चल्न दिइरहेछ, भनेपछि चीनले बङ्गलादेशभित्रबाट हुने अथवा बङ्गलादेशभित्रबाट पूर्वोत्तर चाहिँ इन्डियामा हुने गतिविधिहरूलाई रोक्न चीन पनि चाहन्न, मलाई त्यस्तो लाग्छ। किन उसलाई पनि चाहिँ इन्डियालाई अस्थिर र कमजोर त बनाइराख्नुपर्छ होइन, ताकि चुरीफुरी धेरै नगरोस्, अथवा चाहिँ भोलि फेरि चाहिँ त्यही पश्चिमाहरूको हातबाट प्रयोग भएर फेरि डोकलाम र गलवान जस्ता घटनाहरू नहुन्। त्यस कारणले यो दिशातिर ऊ जान्छ जस्तो मलाई लाग्दैन। र पूर्वोत्तर इन्डियाभित्र बङ्गलादेशभित्रबाट पूर्वोत्तर इन्डियामा हुने गतिविधिहरूका विरुद्धमा खुलेर रुस आउँछ मलाई त्यस्तो पनि लाग्दैन। रुसले पनि त्यो जोखिम मोल्दैन, किन चिनिया इन्ट्रेस्टसँग बाझिने गरी रुस चाहिँ जाँदैन। त्यो अर्थमा इन्डिया चाहिँ जोखिममा पर्यो, आजकै दिनदेखि पर्यो, अब परि नै सकेको जस्तै 5 अगस्तदेखि।
तर अब चाहिँ तपाईँको इन्डिया सिधै रुस र चीनलाई पनि असर गर्ने हिसाबले इन्डिया समाप्त हुने मिसनसम्म अमेरिकालाई अगाडि बढ्न रुस र चीनले दिँदैनन् कि भन्ने मेरो बुझाइ छ। किन त्यसले उनलाई पनि हान्ने भयो, इन्डियाको कारणले उनलाई पनि हान्ने खतरा बढ्या हुनाले अहिले त्यो रणनीतिमा गयो भने अमेरिकालाई अब थ्याक्न चाहिँ सम्भव मैले देख्दिनँ। यसरी आएको भने सायद यो रणनीति अन्तर्गत हसिनाले बङ्गलादेश फर्कने कुरा उठाएको हुनुपर्छ। योभन्दा अर्को कुनै आधार चाहिँ मैले चाहिँ देख्दैन। जनमत छ उनको, पार्टी पनि ठुलो पार्टी छ, जनमत पनि छ, उनी कमजोर पनि छैनन्। अहिले त आम मान्छे भट्केर चाहिँ समस्या भएको हो। जस्तो यहाँको राजा भाग्दाखेरि जुन परिस्थिति थियो नि त्यही परिस्थिति हो। अब भोलि चाहिँ अहिलेको नेपालको जे परिस्थिति छ त्यसलाई उल्टिन पनि सक्छ होइन। अमेरिकाले त गराउँछ त्यस्ता गतिविधिहरू भोलि यही सत्ता प्रयोग गरेर, त्यसले मान्छेहरूलाई फेरि भट्काउन सक्छ होला। मान्छे एउटा इच्छा आकाङ्क्षाबाट सडकमा आयो, उसको चाहिँ चाहना के छ, अर्कै के होला, त्यो पुरा हुँदैन, नभएपछि मान्छे उल्टिन्छ। यो परिवर्तन त सबै हुन्छ। यो सबै चिजलाई हेरिकन एउटा नयाँ खालको कोर्सतिर बङ्गलादेश गयो हसिनाको यो निर्णयबाट, यो पछिल्लो निर्णयबाट। र चाहिँ दक्षिण एसिया एकदमै जटिल चक्रव्यूहमा अब फस्यो, जटिल चक्रव्यूहमा फस्यो। सायद मलाई लाग्छ म अर्को छुट्टै भिडियोमा बताउँला अलिकति, यही कारणले होला अहिले इन्डियनहरूको ठुलो दौडधुप। जस्तो त्यहाँको सचिव आए, मुख्य सचिव आए, नेपाल फर्केर आए बिना एजेन्डा होइन, बिना एजेन्डा आकस्मिक ढङ्गले उनी दौडेर यहाँ आएका छन्। र मैले पाएको सूचना के हो भन्छ भने उनी एउटै कारणले आए, सबैसँग भेटघाट गरे, औपचारिकता देखाए होइन, एजेन्डा केही पनि छैन, भेटघाट भलाकुसारी मात्रै छ। तर उनी आएको एउटै कारण, मोदीलाई नेपाल भ्रमणको निम्ता दिन लगाउने। त्यो गृहकार्य अलि पहिलेदेखि भएको थियो र त्यही चाहिँ उनको दबाब, इन्डियनहरूको दबाब अनुरोध अनुसार ओलीले मोदीलाई निमन्त्रणा पठाएको समाचार आएको छ। त्यत्तिको निम्ति त्यति र यहाँका मान्छेहरूको मनोविज्ञान बुझ्ने बङ्गलादेश घटनापछि इन्डिया त्यति डराएको छ नेपालभित्र अहिले यहाँ के हुन्छ हाम्रो विरुद्धमा भनेर, किन केही गर्न सक्ने स्थिति छैन, केही भयो भने केही गर्न सक्ने हालत इन्डियाको छ, मलाई चाहिँ त्यस्तो लाग्दैन। यिनी घटनाक्रमहरू हेरौँ र हामी बढी चाहिँ सतर्क भएर जाउँ, हामी आफ्नो देशको निम्ति सचेत हुने र अगाडि बढ्ने हो। र यिनी घटनाहरू बढीभन्दा बढी अब विस्फोटक बन्दै जान्छन्, उतार चढावपूर्ण बन्दै जान्छन्, जबसम्म विश्वको भूराजनीतिक द्वन्द्वले निकास पाउँदैन। नेपाल अब यो त्रास, खतरा र जोखिमबाट मुक्त हुन सक्छ मलाई चाहिँ त्यस्तो लाग्दैन। हस्।